केदारमान स्थापित अहिले लाइनमा गइरहनु भएको छ। तपाईले देखिरहनु भएको छ यो र्याली नन स्टप अगाडि बढिरहेको छ। मार्च पासको लागि यो र्याली कार्यक्रम रहेको छ र तपाईले देखिरहनु भएको छ दर्शकवृन्द। पछाडि नेपाल ओ
सबैजनाले सब्स्क्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
यतिखेर नेपाली खेलाडी साथीहरू यसको लागि अगाडि बढिरहनु भएको छ। नेपाली खेलाडी साथीहरू तपाईले देखिरहनु भएको छ। हेलो, नमस्ते, नमस्कार। अहिले यतिखेर नेपाली खेलाडी साथीहरू आइरहनु भएको छ। यतिखेर नेपाली खेलाडीहरूको टोली यहाँनिर झन्डा फरफराउँदै आइसक्नु भएको छ। यहाँनिर यतिखेर तपाईले देखिरहनु भएको छ। यहाँनिर नेपाली खेलाडीहरू मार्च पासको लागि गाडीमा चढेर अगाडि बढिरहनु भएको छ। यतिखेर मार्च पासको लागि अगाडि बढिरहेको छ टोली। तपाईले देखिरहनु भएको छ नेपाली टोपी लाएर अगाडि बसिरहेको छ, हामीले देखिरहेको छौँ। स्टोन लिफ्टिङको टोली तपाईले देखिरहनु भएको छ र यतिखेर यहाँनिर सबैजनाको भिडियो देखिरहनु भएको छ। फेरि अगाडिपट्टि जीवन गुरु हुनुहुन्छ र मैले यहाँदेखि खिचिरहेको छु, तपाईले देखिरहनु भएको छ। यहाँ अहिले देखिरहेको छ सबैजनाको भिडियो भइरहेको छ र यो किसिमको चाहिँ रहेको छ। अहिले यहाँ सबै खेलाडीहरू चाहिँ भइरहनु भएको देख्न सकिन्छ हामीले यतिखेर। मार्च पासको लागि यहाँनिर अगाडि आइरहेको तपाईले देख्नु भएको छ। यो लाइन तपाईले देखिरहनु भएको छ, यो अगाडि बढ्ने कुरा छ।
धेरै लामो रहेको छ, मार्च पास्टको लागि लाइन उभिरहेको छ, हामीले देखिरहेको छौँ। सो तपाईँले यो देखिरहनु भएको लाइन यो सिक्किमको टोली रहेको छ भनेदेखि यतापट्टिको यो देखिएको चाहिँ खेलाडीहरू रहेको छ। इन्डियाको धेरै प्रान्तबाट आइरहेका छन्। यतिखेर मार्च पास्टको लागि सम्पूर्ण खेलाडीहरू चाहिँ उभिरहेको देख्न सकिन्छ। हामीले यहाँदेखि देखिरहेको छौँ। हामीले धेरै किसिमका खेलाडीहरू यहाँनिर देखिरहेका छौँ। यो अगाडिपट्टिको यो लाइन र हामी अहिले यो अलवर सहर स्थित छौँ र यहाँनिर मान्छेहरू लाइन बसिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र जति पनि यहाँ लाइन बसिरहेकोहरू चाहिँ नि तपाईँले यो देखिरहनु भएको छ। यहाँ यतिखेर तपाईँले देखिरहनु भएको छ, यहाँको सिडिओ साहब आइरहनु भएको छ र यहाँको कुराहरू राख्नु भएको छ। केदारमान स्थापित अहिले लाइनमा गइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। यो र्याली नन स्टप अगाडि बढिरहेको छ। मार्च पासको लागि यो र्याली कार्यक्रम रहेको छ र तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द। पछाडि नेपाल ओ जाम भयो, पछाडि जाम भएको अवस्था छ।
बहुत बहुत धन्यवाद आप लोग का प्यार है, हम लोग भी आप लोग को बाद में बुलाएंगे गेम में। आप सबका प्यार है।
चलेंगे चलेंगे आप।
और भी थोड़ा
अहिले जिवन गिरि सर अगाडि बढिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर पूर्ण भव्यताको साथ।
एकदम। अरे
करेक्ट।
और क्या लेके जाएगा इधर से?
अहिले हामी अगाडि बढिरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। मिडिया नेपालको मिडियामा चाहिँ यतिखेर हामीले प्रबल मात्रामा चाहिँ बढिरहेका छौँ। सो तपाईँले देखिरहनु भएको छ र म अगाडि बढिरहेको छु। सो तपाईँले देखिरहनु भएको छ र रमाइलो पनि फिलिङ भइरहेको छ। सो नेपालमा पनि नेपालको नेतृत्व गरेर आइरहनु भएको जिवन गिरि हुनुहुन्छ, उहाँले चाहिँ राम्रोसँगले चाहिँ गरिरहनु भएको छ र राम्रो गरिरहनु भएको छ। र म चाहिँ तपाईँहरूलाई अनवरत रूपमा रिपोर्टिङ पोस्ट गर्नको लागि आइरहेको छु र त्यसको लागि अगाडि बढाउनु पर्ला उहाँको र्यालीलाई। ल ओके, तपाईँले देखिरहनु भएको छ नेपालको खेलाडीहरू पनि आउनुभएको छ र हामी यतिखेर अगाडि बढिरहेका छौँ। र यो नेपालको सर जी आपको स्वागत है नेपाल चैनल में।
हाँ,
Welcome to my Nepali channel.
हाँ, हम वेस्ट बंगाल का, बंगाल का, ठीक है।
हाँ, आज क्या
चैंपियनशिप से आए तो हमारा बहुत अच्छा लगा है, ठीक है।
आज
हम सोचते हैं कि नेक्स्ट टाइम में नेपाल में चैंपियनशिप होने से हम लोग पूरा टीम इंडिया से जाएगा।
Thank you so much. आप यो धेरै लामो र्याली रहेको छ र यतिखेर हामीले देखिरहेका छौँ। यतापट्टिबाट अब फेरि फनक्क फर्किने कुरा छ र हामी यहाँबाट चाहिँ सर्लक्क अगाडि बढ्ने क्रम रहेको छ। र तपाईँले देखिरहनु भएको छ यो राष्ट्रको गौरवमय कुरा पनि रहेको छ र यहाँबाट सर्लक्कै बढिरहेका छन्। र यतिखेर म पनि यहाँ एकदमैसँगले चाहिँ घुमेर बसिरहेको छु र तपाईँले देखिरहनु भएको छ। हेलो, र्याली एकदम भव्यसँगले भइरहेको छ र यहाँबाट उता हामी लाग्छौँ। अहिले फोटो सेसन कार्यक्रम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ यहाँनिर। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ अब ओपनिङ कार्यक्रम हुनु गइरहेको छ। भर्खर र्याली सिद्धिएर हामी फर्केको अवस्था छ। यतिखेर सबैजना मान्छेहरू अगाडि बढिरहेको देख्न सकिन्छ।
आदरणीय चंद्रेश सोनी जी हैं जो कि राजस्थान स्टेट लिफ्टिंग फेडरेशन के जनरल सेक्रेटरी हैं। हम उनका भी बहुत बहुत स्वागत करते हैं, बहुत बहुत अभिनंदन करते हैं। इसके अलावा हमारे बीच आदरणीय सुशील यादव जी हमारे बीच में हैं, हम उनका भी बहुत बहुत स्वागत करते हैं, बहुत बहुत अभिनंदन करते हैं। निश्चित रूप से हम सभी के लिए बहुत सम्मान की बात है, हम सभी के लिए बहुत हर्ष की बात है कि नेपाल से भी चलकर यहाँ पर हमारे ये महानुभाव पधारे हैं।
है कि वो नेपाल से चलकर इस टूर्नामेंट में यहाँ पर पधारे हैं। मैं चाहूंगा एक बार जोरदार तालियों से हम इनका स्वागत।